ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ, तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ। तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व, केही पनि भएन। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। अहिलेको जेनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस्।
बाउ छैन, आमा चाहिँ यहाँ आउनु सकेको छैन, त्यही भएर म आएको यहाँ।
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले, यो पीडा चाहिँ बुझ्नु,
यो पीडा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ बुझ।
नाजुक छ अहिले।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
ए राम्रो मुखले मैले कतिचोटि भने, राम्रो मुखले म यहाँको कर्मचारी हो, बाहिर निक्लिनुहोस्, तपाईँको समय छैन भनेर कतिचोटि भने।
त्यो तरिकाले चलाउनलाई हो यो एउटा पब्लिक
ए तपाईँले भने जस्तै चलाइदिनु पर्ने, तपाईँको तरिकाले चलाइदिनु पर्ने।
अहिले प्रधानमन्त्री बनिसकेपछि बोल्ने यहाँ
तपाईँ जहाँसुकै जानु न, यो तपाईँको प्लेटफर्म हो यो।
यही बोल्नुहुन्छ। जेनजीको भाषा यो हो, भाषा यो हो जेनजीले बोल्ने
के को जेएनजी? ए म पड्किने गरिदिन्छु नि मुखमा के लौ नि, को तपाईँ भने के?
होइन। ल हो, हेर्नु ल, ल।
माओवादीको जेनजी भनेर आएका छन्, अर्को पनि आएको छन्। केही यो सिंहदरबार जलाउने जेनजीको प्लान थियो? थियो? ल जवाफ दिनु, को जेनजीहरू हुनुहुन्छ? जवाफ दिनु। अनि जवाफ दिनु न त, सिंहदरबार जलाउने तपाईँहरूको प्लान थियो? हाम्रो बच्चाहरूले प्लान गरेको थियो?
12 क्लास पढ्दै गरेको हाम्रो भाइ होइन, सुगम भाइ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई गोली हानियो होइन। त्यो गोली हानिसकेपछि सिभिल हस्पिटलमा उहाँको आमा र बुवालाई मैले भेट्दै गर्दाखेरि चाहिँ उहाँको आँखाको आँसु देख्दाखेरि, जनआक्रोश देख्दाखेरि चाहिँ त्यो आक्रोशले चाहिँ सेकेन्ड दिनको देखेको, त्यहाँ चाहिँ घुसपेटहरू पनि थिए। आज फेरि हामी जेनजी पुस्ताहरू तितर बितर हुँदै गर्दाखेरि चाहिँ फेरि पुराना दलका पार्टीहरूले चाहिँ हामीलाई छुट्टाइ छुट्टाइ ल जेनजी पुस्ता अलिकति इम्याच्योर छ भन्ने देखाउन खोजिरहेको छ।
टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेछ होइन, लासमाथि लास खप्टेर राखिरहेछ होइन। त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन के। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किया थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जानस् मन दियो। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाँझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईवटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जेएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ, तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ। तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व, केही पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जेएनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ, सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर्श शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो, होइन? अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्, त्यसको लागि त्यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
नमस्ते सबै पत्रकार मित्रहरूलाई, मृतकको परिवार मित्रहरूलाई, सबै मित्रलाई नमस्कार। मेरो नाम रत्नमाया महर्जन हो। म देवमा बस्छु।
यसमा उभिनु,
मेरो भान्जा बाबु, कान्छा बाजा बाबु, मेरो भाउजू ल्याउन सकेको छैन। 5 दिन
आमा, यसमा उभिनु त, देख्नु भएन।
हामी राजनीति गर्न आएको होइन, पीडित हो। मेरो भाउजूले ल्याउन सकेको छैन। आज 5 दिन भयो मृत्यु भएको बाबुहरू, 5 दिन भयो खाना खान नखाएको। सबै मित्र, पत्रकार मित्र हो, सबै मित्र परिवार, हामी सबैलाई हृदयदेखि नमस्कार सबैलाई। अब हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो। शहीद समान शहीद घोषणा गरेर क्षतिपूर्तिको त भन्नै परेन, सबैले भन्नुभएछ। त्यो गरेर छिट्टो आजै लास हामीलाई हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेछौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैले धन्यवाद, सबैको जय होस्। मृतको हाम्रो सबैको छोराछोरी हो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको बेलुका मात्र थाहा भयो। अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको थिएँ। त्यो ठ्याक्कै लास पिट बाहिर ल्याएको, म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोच्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो। यो एउटा मिटाइदिनु, मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव भएर हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भनेर सबैको छोराछोरी सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु, मेरो भान्जा बाबु हो, दाईको छोरो, कान्छो छोरो, मा आमा पालेर बसेको छ, बाउ छैन, आमा चाहिँ यहाँ आउनु सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो। म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो बुढा चाहिँ बुझिदिन्छ है कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा चाहिँ बुझ्नु, घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ बुझ।
नाजुक छ अहिले।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
छोड्ने कि नछोड्ने?
म यहाँनिर आयोजकको लागि आएको होइन, पहिलो कुरा पत्रकार महोदयहरूको लागि आएको हो।
तपाईँको कसैले सुने पनि छैन, खिचे पनि छैन, तपाईँ उठ्नु बाहिर।
मलाई छिर्नुपर्ने भनेको यहाँनिर पनि होइन थियो। म यति राउन्ड लिइसकेँ, यति राउन्ड लिइसकेँ, मैले जहाँनिर वार्ता भइरहेछ त्यो ठाउँमा छिर्नलाई आएको म।
ढोका खुल्ला छ भन्दैमा छिर्नु हुँदैन नि त अर्का घरमा सर।
त्यहाँनिर म छिर्नलाई
ढोका खुल्ला छ भन्दैमा
ल होइन होइन, तपाईँको कुरा
ढोका खुल्ला
छिर्नु हुँदैन।
बाहिर गएर राख्नुहोस्।
चाहिँ यहाँ यो बेलामा कसले गरिरहेछ?
यो प्लेटफर्म तपाईँको लागि होइन, तपाईँको कुरा बाहिर लगेर राख्नुहोस्।
कहाँ हो मेरो प्लेटफर्म? ल भन्नुहोस्,
तपाईँ जहाँसुकै जानु न, यो तपाईँको प्लेटफर्म हो। यो के को जेएनजी?
यही बोल्नुहुन्छ? जेनजीको भाषा यो हो, भाषा यो हो जेनजीले बोल्ने
ए म पड्किने गरिदिन्छु नि मुजी फेरि।
होइन? ल हो, हेर्नु ल, ल जेनजीले बोल्ने भाषा
के लौनी को तपाईँ भने के? तपाईँ को भने के?
यो मासले के भनेछ भन्नु त?
यो हो।
तपाईँको म यहाँ आधिकारिक मान्छे हो कि?
यो मासले के भनेछ? तपाईँ नबोल्नु भने होइन, तपाईँ नबोल्नु भने होइन,
खोइ मास यहाँ भने क्यामेरै लगेर लगिसके।
ए
होइन,
म आधिकारिक मान्छे हो यार, म छिर्दिनँ।
उहाँ आधिकारिक मान्छे हो, उहाँले अब छैन भने उहाँले रिप्रेजेन्ट गरेर बोल्ने हो यहाँ जेनजीको।
ए सर, मेरो अफिस हो, म बोलाउँ नबोलाउँ त्यो कुरा भएन।
आधिकारिक मान्छे हो,
आउनु आउनु आउनु, ल बोल्नु बोल्नु, तपाईँले बोल्नु।
म बोले बोल्छु, मेरो कुरा हो त्यो, मेरो अफिसमा मेरो कुरा हो,
सही कुरो हो। उहाँकै अफिस,
मेरो अफिस हो, मेरो अफिस हो।
यो अफिसमा नि राजनीति चल्ने रहेछ।
राजनीति होइन, राजनीति चल्छ, तेरो राजनीति यहाँ चाहिएन मुजी।
राजनीति चलिरहेछ अफिसमा। के हो यो रिपोर्टर्स क्लब के हो?
साला
राजनीति हो। ल
राजनीति चल्ला रहेछ यहाँ।
हो, राजनीति हो साला, तिमीहरू मलाई धोले भने
जेनजी जेनजी भन्छ यार, पड्किँदैन हान्दिम भन्छ।
भनेपछि
बोल्ने स्वभाव मुख त्यो हो। ल हेर्नु ल, ए ल यो हो,
बाहिर गएर तिमीहरूको बाहिर गएर बाहिर जाने कस्तो तरिका होइन?
यो तरिका होइन है, प्लिज।
संयमित तरिकाले जेनजीले एउटा जेनजी हो,
संयमित ए राम्रो मुखले मैले कतिचोटि भने, राम्रो मुखले म यहाँको कर्मचारी हो, बाहिर निक्लिनुहोस्, तपाईँको समय छैन भनेर कतिचोटि भने।
त्यो तरिकाले चलाउनलाई हो यो एउटा पब्लिक।
ए तपाईँले भने जस्तै चलाइदिनु पर्ने, तपाईँको तरिकाले चलाइदिनु पर्ने।
मैले प्रधान कसले म समूह नै होइन, म सडकमा उत्रेको जेनजी हो,
सडकमै गएर कुरा गर्ने, सडकमै गएर कुरा गर्ने, हो, सडकमै गएर कुरा गर्ने,
सडकमा गएको जेनजी हो। यति कुल तरिकाले बोल्न म आफ्नो आफ्नो पीडा, यो समुदाय, यो एउटा जेनजीबाट, जेनजीको एउटा समस्या के हो यो बारे बोल्न चाहिरहेको छु कि म। हेर्नु, जेनजीले भनेको मान्ने, जेनजी कुनै समूह हो, राजनीतिक पार्टी हो, जेनजी राजनीतिक पार्टी हो त?
होइन, पर्दैन, हामी कुनै पनि जेएनजीको कार्यक्रम गर्दैनौँ। अब ल छोडिदिउँ ल, तपाईँहरू नखिदिनुहोस्, कुरै सक्यो, तपाईँहरू नखिदिनुहोस्, कुरै सक्यो, ल जाउनुहोस्, न तपाईँहरू नखिदिनुहोस्, कुरै सक्यो कि होइन, बोल्दै बोल्दै गर्छन्।
जेनजी कुनै राजनीतिक पार्टी होइन, हेर्नुहोस्, होइन, म जस्तोले बोल्न पाएन भने नि यहाँनिर यस्ता ग्रुप कति आउँछन् आउँछन् हेर्नु।
आज देशको परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि एउटा अभियान सुरु गरेर विजय प्राप्त गरेर यहाँ आइपुगेको छ। म जेनजी पुस्ताको पनि नेतृत्वकर्ता सुदन गुरुङजी हाम्रो बिचमा हुनुहुन्छ। सुदन गुरुङजी तपाईँहरूले चिनेको, जानेको, बुझेको, सामाजिक सेवामा लामो अनुभव सँगालेको, नेपालमा महाभूकम्प जाँदाखेरि 2072 सालदेखि अहिलेसम्म उहाँले गरेका कामको मूल्याङ्कन नेपाली जनताले गरेका छन्। उहाँले के गर्नु भएन, कस्तो ठाउँमा पुग्नु भएन, कति उद्धार गर्नुभयो। सुदन गुरुङ उहाँसँग एउटा मिसन, भिजन, दृष्टिकोण, विचार पनि छ। त्यसैले आज लाखौँ लाख युवाहरू सडकमा आए, जेनजी पुस्ताहरू सडकमा आए, जेनजीहरूले जिते, विश्वलाई नेपालमा परिवर्तनको लागि युवाहरू सक्षम छन् भनेर देखाइदिए। सुदनजी, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। विश्वमा युवाहरूले चाहे भने परिवर्तन अवश्यभावी छ। सरकार ढल्यो, किन ढल्यो? भ्रष्टाचारले गर्दा, कुशासनले गर्दा। हामीले बारम्बार भनेका थियौँ, यो रिपोर्टर्स क्लबमा धेरै बहस गरेका थियौँ। कुशासन भ्रष्टाचारले गर्दा दलीय सरकार ढल्यो। अब देशमा अहिले सरकार चाहिएको छ। अब देशमा युवाहरूको प्रतिनिधित्व हुने गरी जेनजीहरूको भावना अनुसारको सरकार बन्नु परेको छ। त्यसैले आज जेनजी पुस्ताको कुरा गर्दा, सुदन गुरुङको कुरा गर्दा, यहाँ उपस्थित सम्पूर्ण जेनजीहरूको साथीहरूको कुरा गर्दा यहाँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले विजय प्राप्त गरेर आउनुभएको छ। विजय प्राप्त गरेर नेपालमा धेरै आन्दोलन भयो। 7 सालदेखि 62-63 सालसम्म सबै आन्दोलनमा धेरै मान्छेहरू शहीद भए। यसपटक पनि शहीद भएका छन् 30औंजना। ती शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेर म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली अर्पण गरेर शहीदहरू। त्यसैले यो आन्दोलनमा शहीद भएकाहरूलाई हामी हार्दिक श्रद्धाञ्जली गरेर घाइते भएकाहरूलाई तत्काल उपचार गर्न आग्रह गर्दै र शहीद परिवारप्रति समवेदना व्यक्त गर्दै यो कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। म लामो कुरा गर्न चाहन्न सुदनजी, तपाईँको बारेमा नेपाली जनतालाई, 3 करोड जनतालाई थाहा छ। यो सूत्रधार, यो अभियानको सूत्रधार, अहिले जेनजी पुस्ताको सूत्रधार तपाईँ हो। तपाईँको नेतृत्वमा आन्दोलन भयो, त्यसमा बालेन शाहको समर्थन रह्यो, बालेन शाहले समर्थन गर्नुभयो र म बालेन शाहको पनि आज खुलेर प्रशंसा गर्न चाहन्छु एउटा कुरामा। हाम्रो देशमा प्रधानमन्त्री भनेपछि मान्छे हुरुक्कै हुन्छन्, तर बालेन शाहले प्रधानमन्त्री पद त्याग गरेर सुशीला कार्कीलाई बोलाउँछु भनेर घोषणा गर्नुभयो। त्यो महान हृदय भएको मान्छेले मात्रै गर्न सक्छ। बालेन शाह प्रधानमन्त्री पद ठुलो होइन उहाँले भन्नुभयो, अहिलेको चुनौती र परिस्थितिलाई हाँक्न सक्ने, बुझ्न सक्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई भनेर अगाडि सार्नु भएको छ। बालेन शाह जनताको, युवाको ढुकढुकी हो। त्यसैले बालेन शाहले जे गर्नुभयो, प्रधानमन्त्री पद त्याग गर्न मान्छेको ठुलो छाती चाहिन्छ, ठुलो हृदय चाहिन्छ। बालेन शाहले त्यो देखाउनु भयो। त्यसैले आज बालेन शाह युवा पुस्तामा लोकप्रिय हुनुहुन्छ। बालेन शाह, सुदनजी, त्यसैले म तपाईँलाई धन्यवाद दिँदै अब यो देशमा धेरै काम गर्नु छ। युवाहरूले आशा, विश्वास, भरोसा तपाईँलाई गरेका छन् है। यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा कोस्नु छ, सुशासन चाहिएको छ र विकास निर्माण तीव्र गतिमा हुनु परेको छ। युवाहरूलाई रोजगारी चाहिएको छ। त्यसको लागि नेपाली मिडिया इन्डस्ट्री तपाईँलाई साथ दिन तयार छ। सञ्चारकर्मी सुदन गुरुङजीको एजेन्डामा आज म तपाईँलाई साथ दिन तयार छु। ढुक्क हुनुहोस्, देश बनाउनु छ, देशमा विकास गर्नु छ र अब कस्तो किसिमको रणनीति बन्छ। अब यो पुस्ताले आज आधिकारिक धारणा सार्वजनिक गर्दै हुनुहुन्छ जेनजी पुस्ताले। आधिकारिक धारणा उहाँले विजय प्राप्त गरिसकेपछि, आन्दोलन सफल भइसकेपछि यतिखेर वार्ता भइरहेको छ सैनिक मुख्यालयमा। अब अन्तरिम सरकार निर्माणको अन्तिम चरणमा आएको छ। छिटोभन्दा छिटो अन्तरिम सरकार गठन होस्, जेनजी पुस्ताको चाहना अनुसार सरकार बनोस्, जनताको चाहना अनुसार काम होस्, हामी सबैको चाहना छ। जय युवा। अब म तपाईँहरूलाई आफ्नो परिचयसहित आफ्नो कुरा 3-3 मिनटमा राख्नु, 3-3 मिनटमा, किनभने हामीसँग समय छैन। यो लाइभ भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ। म त जहिले पनि युवाको पक्षमा उभिएको मान्छे हुँ। युवालाई साथ दिनुपर्छ, युवा देशमा नेतृत्वमा आउनुपर्छ। त्यसैले अब देशमा अहिले युवामय भएको छ, जेनजी पुस्तामय, विश्वव्यापी रूपमा नेपालको यो आन्दोलनको मोडललाई लिएर मान्छे छक्क परेका छन्, चकित भएको छन्, आश्चर्यचकित भएको छन्। सुदन गुरुङजीको चमत्कारिता देखिएको छ। सुदनजी, अब म तपाईँहरूलाई आफ्नो परिचय सहित सबैले, किनभने त्यो कागज म तपाईँलाई दिन्छु, तपाईँले आफ्नो तपाईँले बोल्नुहोस्। ए प्रेस विज्ञप्ति पढ, प्रेस विज्ञप्ति
सम्पूर्णमा नमस्ते। मेरो नाम दिवाकर दङ्गाल, रेहान राज दङ्गाल भनेर पनि चिन्दछु म। र मेरो प्रदेश नम्बर 3 बौद्धमा बस्छु म। मेजर कुरा आज जुन प्रेस विज्ञप्ति भनिएको छ, प्रेस विज्ञप्ति भन्दा पनि यो सूचना हो, सर्वसम्मत रूपमा सूचना सम्पूर्ण जेनजीबाट। नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाभिमान सहित सम्पूर्ण नेपालको हक हितको रक्षा, आर्थिक उन्नति र समृद्धिको लागि समस्त नेपाली एकजुट भई एक लक्ष्यका साथ यस विषम परिस्थितिको सामना गर्नुपर्ने चुनौती हामी नेपाली समक्ष रहेकोले सबैले आफ्नो स्थान टोल छिमेकका समूहबद्ध भई स्थानीय स्तरमा टोल सुधार सफाई समिति बनाई टोलको सुरक्षा र राष्ट्रको पुनर्निर्माणका निमित्त नेपाली सेना लगायतका सुरक्षा निकायसँगको समन्वय र सहयोगमा मुलुकमा शान्ति, सुशासन र सुव्यवस्था कायम गर्न गराउन हुन सम्पूर्ण सबैमा हार्दिक अनुरोध गर्दछु। यही नै हो मेजर कुरा भने। केही छ प्रश्न पहिला त? ठिक छ, हामीले यो हडताल किन गरेका हौँ भन्दाखेरि भ्रष्टाचार एकदमै मौलाएको थियो। त्यो हुन्छ, त्यो पछि गरौँ। हुन्छ, ठिक छ, सबैजनालाई बोल्ने मौका दिउँ। यहाँ सबैजनाको आवाज छ, मेरो मात्रै आवाज होइन है, सुन्नुहोस् है, सबैजनाको आवाज छ, त्यही भएर सबैजनालाई पालैपिलो दिनुपर्छ। हस्, धन्यवाद।
गरेको यस पत्रकार सम्मेलनमा हाम्रो नेपाल टिम, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र म सिधै विषयवस्तुमा जान्छु।
सुन्नुहोस् न, मैले नकारेँ, I'm sorry, तर तपाईँ जेनजी पुस्ताबाट हो?
धेरै हो,
हो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म गोली
हामी मध्ये तपाईँ कहीँ हुनुहुन्थेन। यो चाहिँ कस्तो भने यो प्लेटफर्ममा कसैले पनि हामीसँग राजनीति नखेलिदिनुहोस् है, राजनीति नखेलिदिनुहोस्।
सुन्नु, म छोटकरीमा, म एक मिनट, होइन मैले गलत बोले पनि हो, मैले गलत, मेरो हातमा गोली छ, मलाई बोल्न नदिने तपाईँहरू, मलाई बोल्न नदिने।
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी सबै नेपाली हो, तर सुन्नुहोस् न। जेनजी हुनको लागि उमेर हद छ होइन? उमेर हद छ, 28 वर्षभन्दा सानो हुनु पर्यो होइन?
25 वर्षको म नागरिकता देखाउँ, मेरो हातमा गोली छ, कस्तो कुरा गर्नुभयो यार?
25 वर्षभन्दा
ए तेरिका,
एकछिन बस्नुहोस् न, यस्तो नगर्नुहोस् न,
म छोटो बोल्छु, छोटो, म छोटो बोल्छु, कोही नबोल्नु होला है। ल, म यही देशको जेनजी पुस्ता, स्वतन्त्र व्यक्ति, म भाग्यले बाँचेको जेनजी पुस्ता, मेरो गोलीको छर्रा र गोली लागेर घाइते भएर आएको छु। उहाँले प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँहरूले के भन्न खोजिरहेको छु भने, म यो टिमलाई पूर्ण समर्थन गर्छु। उहाँहरूले गर्नुभएको उद्देश्यमा म आँखा चिम्लेर यो देशको लागि भनेर अगाडि बढेको व्यक्ति हो।
आज मलाई प्रमाण हेर्नु छ भने, प्रमाण देखाउनु छ भने म जताततै देखाउन तयार छु। तर मेरो समर्थन साँच्चीकै जेनजी पुस्ताले हो भने आज बाहिर सुर्मुलाइरहेका केही व्यक्तिहरूको विरुद्धमा म अझ पनि फेरि मेरो ज्यानलाई दाउमा राखेर अगाडि बढ्न तयार छु। अहिले म घाइते छु, म तपाईँलाई खोर देखाउन सक्छु, म त्यसको रेकर्ड देखाउन सक्छु, तर अझै पनि हाम्रो टिमले गरेको सपना, हाम्रो जेनजी पुस्ताले देखेको सपना अझै पुरा भइरहेको छैन। म त्यसको बारेमा चाहिँ अलिकति तपाईँहरूले केही कुरा राख्न चाहन्थेँ, मलाई 2 मिनट समय दिनुहोस्। कसैले पनि रोक्न खोज्नुभयो भने म जेनजी पुस्ता हो, मेरो विद्रोह हुँदैन भन्ने सकिँदैन। म कर्णालीको मान्छे हो, सबभन्दा बढी अपेलित भएको कर्णाली, त्यही पनि सबैभन्दा कान्छो र तपाईँले सुनेकै सुन्दै नसुने, कतिपयले सुन्दै नसुने जिल्ला कालीकोटको मान्छे हो म। मेरो प्रतिनिधित्व यो राज्यसँग हुनुपर्छ भनेर म कर्णालीबाट जेनजी पुस्ताको लागि सपोर्ट गर्नको लागि काठमाडौँमा होमिएको मान्छे हो। साँच्चीको मलाई जेनजी देख्न चाहनुहुन्न, जेनजी देख्न सक्नुहुन्न भने म मेरो व्यवसाय छ, म मेरो आफ्नो काम छ, म त्यहाँ पनि हिँड्न सक्थेँ, म त्यहाँतिर अहिले जाँदैन। र छोटकरीमा म के भन्न चाहन्छु भने अहिले म सुन्धारामा बिहानदेखि छु। हामीले आर्मीले एकदम धेरै रोकिरहेको थियो, सुन्धाराबाट म भित्र छिर्न सकेन। हिजो बेलुका जुन यता हेडक्वार्टरमा कुरा भइरहेको थियो, जुन गतिविधि भयो त्यो मैले निहालेर हेरेको थिएँ, किनभने म घाइते योद्धा हो, म जेनजी पुस्ता हो। मैले भोलि के भन्न सक्छु भने म जेनजी पुस्ताले परिवर्तन गरेर ल्याएको व्यवस्था भनेर म हात ठाडो गरेर छाती फुलाएर हिँड्न सक्ने व्यक्ति हो। त्यो हिसाबले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने विश्वभरि हेरिराख्नु भएको छ, आज त यो सरकार निर्माण गर्ने यो जेनजी पुस्ता हो भनेर विश्वास गरेको छ। आज कुनै पार्टी, कुनै समुदाय, कुनै राजावादी, कुनै व्यक्तिले केही बोलिराखेको छ भने त्यो कुनै पनि हिसाबले त्यो आधिकारिक होइन। त्यसलाई कुनै पनि युगले, कुनै पनि युवाले त्यो स्वीकार्य गर्दैन। अहिले जुन टिमले अहिले निर्णय गरेको छ त्यो आधिकारिक हो र हामी त्यसको लागि फेरि पनि हामी बाँकी रहेको घाइते व्यक्ति मर्न तयार छौँ। तर आर्मीले छिटोभन्दा छिटो, राष्ट्रपतिले छिटोभन्दा छिटो यो माग, जेनजीको माग पुरा गरिदियोस्। अब अन्तिम निर्णय रहेको छ। र त्यसै गरी म अन्तिममा के भन्न चाहन्छु भने आदरणीय साथीहरू, आज जुन नाम नोमिनेसन, जुन नाम टिपिएको छ त्यो नाममा कसैले पनि विवाद नगरिदिनु होला। म विश्वभरिका रहेका नेपाली र नेपालमा रहेका नेपालीलाई म के आग्रह गर्न चाहन्छु भने हामीलाई नेपाली मात्र होइन, विदेशीदेखि पनि धेरै नेगेटिभिटी आइरहेको छ। हामीलाई बजारमा पनि धेरै पार्टीगत मान्छेहरू सल्लाइरहेका छन् भने त्यसको विरुद्धमा पनि हामी जेनजी पुस्ता एक हुनको लागि अब कसैले पनि कसैको विरोध नगरेर यसलाई पूर्ण रूपमा समर्थन गरेर म जस्ता जेनजी पुस्ताले यो इतिहास बदल्नुपर्छ र हामी श्रमदान गरेर बाँकी संरचनाहरू बनाउँछौँ। यति भन्न चाहेँ। हस्, धन्यवाद।
Thank you very much. सबैभन्दा पहिला त म यो 250 वर्षको हाम्रो नेपालको इतिहासमा पृथ्वीनारायण शाह पछिको, पृथ्वीनारायण पछिको सबैभन्दा होनहार युवाहरूलाई म ताली दिन चाहन्छु। म पूर्व नेपाली सेनाको महासेनानी करिब 26 वर्ष मैले नेपाल आमाको सेवा गरेर मैले निवृत्ति भरमा राजीनामा दिएको हुँ र मेरो नामको डिजिटल प्लेटफर्म माधव सुन्दर खड्का फेसबुक र टिकटकमा तपाईँहरूले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र कुशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे र त्यो अभियानको क्रममा मैले सयौँ पत्रकार, सयौँ वैकल्पिक शक्तिको नेताहरूलाई भेटेर मैले गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ गरेर मैले बालेन शाहको पनि टाइम मागिरहेको र ओम प्रकाश अर्याल त्यसको प्रमाणित हुनुहुन्छ। अहिले ओम प्रकाश अर्याल सुशीला कार्कीज्यूसँग जङ्गी अड्डामा हुनुहुन्छ र मैले आन्दोलनको दोस्रो दिन मैले नै गएर सुशीला कार्कीज्यू र ओम प्रकाशलाई गएर संसद चलिरहेको बेलामा उहाँहरूसँग मिटिङमा थिएँ म। र मेरो मुख्य मुद्दा चाहिँ के भने मैले भ्रष्टाचार र कुशासनको मैले यो बोर्ड बनाएर करिब 1:45 बजे सेतोपुलमा मेरो 25 वर्षीय छोरा साम्राज्य बहादुर खड्कालाई त्यो 18 जना कतिजना पहिले मृत्यु भएर एम्बुलेन्स आइरहेको थियो, तँलाई केही हुँदैन भनेर घचाडेर अगाडि पठाउने बाउ म जतिको कुनै बाउ छ भने देखाउनुहोस्, यो आन्दोलन कुनै म जतिको बाउ छ भने आर्मीको मान्छे होइन। त्यसपछि 2 घन्टा जति मैले छोरालाई फोन गरिनँ, ल सिद्धियो सिद्धियो मेरो सिद्धियो। त्यसपछि 4 बजेपछि मेरो छोरालाई बन्दी बनाएर दुईटा म सत्य कुरा गर्छु,
साथीहरू साथीहरू साथीहरू, एकछिन एकछिन प्लिज, साथीहरू प्लिज, यस्तो माहौल क्रिएट नगरौँ।
2 मिनट सिद्धियो।
सुन्नुहोस् सुन्नुहोस् प्लिज साथीहरू, हामी एकदमै राम्रो ढङ्गमा, एकछिन न एकछिन न प्लिज, हामी एकदमै राम्रो ढङ्गमा अगाडि बढिरहेका थियौँ, प्लिज फेरि यस्तो नगरौँ न।
म उहाँलाई धन्यवाद भन्न लागेको, धन्यवाद। म सिद्ध्याइरहेको
करप्सनको बारेमा बोल्न सबैलाई अधिकार छ हो, तर यो विशेष जेनजीको लागि आएको भए पनि ठिकै छ साथीहरू, प्लिज हामीले यस्तो माहौल क्रिएट नगरौँ।
मेरो छोराको लागि भनेर निस्किन्छु।
तपाईँहरूले प्लिज Thank you भनिदिनुहोस् प्लिज।
हस्, thank you. तर मेरो छोरा बन्दी बनेको थियो संसद भवनभित्र, भोलिपल्ट निकालेर म मात्रै हो ब्यानर लिएर तपाईँहरूको साथ दिने, म एकजना मात्रै हो, तपाईँलाई सबै इभिडेन्स हेर्नु।
साथीहरू साथीहरू एकैछिन शान्त वातावरण सिर्जना गरौँ, एकैछिन शान्त वातावरण सिर्जना गरौँ प्लिज, सबैजना प्लिज एकैछिन शान्त वातावरण।
शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन, त्यो रूपले बुझिदिनुहोस्। पहिला मैले यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई सम्बोधन गरिनँ होला, त्यसको लागि क्षमा प्रार्थी। तर तपाईँहरू भने हामी र जनता बिचको पुल हो है। पहिलो कुरा के भन्छु भने अहिले नै मैले के देखिसकेँ, हामीलाई धेरैले धेरैले पोलिटिक्समा तानिसक्नुभयो। हामीले जेनजीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन। सायद हामी अहिले तत्कालै त्यसको लागि क्यापेबल पनि छुइनौँ है। हामीलाई समय लाग्छ त्यसको लागि परिपक्व हुनको लागि, अलिकति पोख्त हुनको लागि त्यसको लागि समय लाग्छ। त्यही भएर अहिले जसरी हाम्रो साथीले भन्नुभयो, हामी वाच डग्सको रूपमा मात्र बस्नेवाला छौँ है। हामीले लिडरसिप लिन सक्दैनौँ र अहिले लिँदैनौँ पनि। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देशलाई टुक्राउनको लागि, हामी माझ हामी भित्रबाट फुटाउनको लागि धेरै रूपमा प्रहार गरिरहेका छन्। अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है। कुनै पनि पार्टीले यस जेनजीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला। कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिन्नेला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है। यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन, त्यो रूपले बुझिदिनुहोस् है। यहाँ हामी मध्ये पनि सबैजना हामीलाई फुटाउन है, यहाँ हामी नेपाल छ, हामी 100 ग्रुप्स हुनुहुन्छ, यताउता हुनुहुन्छ, हामी धेरै सङ्गठनहरू मिलेर चाहिँ हामी अगाडि बढेर प्रतिनिधित्व गरेको हो, हामी एकजना मिलेर प्रतिनिधित्व गरेको होइन है। यसमध्ये हामीलाई फुटाउन पनि धेरै रूपले प्रहार हुन खोजेको छ। मान्छेले भन्छन् इन्डियाबाट न्युज, यताउताबाट न्युज आइरहेको छ कि सुदन गुरुङको हो है। सुदन गुरुङ को हो भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेले चिन्दै आउनुपर्ने थियो, बुझ्दै आउनुपर्ने थियो है। सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हामी नेपाल आजको दिनमा मात्र आएको होइन, हामी नेपाल कोभिडमा पनि थियो होइन, देशमा भूकम्प भन्दा पनि भूकम्पको समयदेखि सामाजिक कार्य सुरु गरेको मान्छे हो। हिजोको दिनमा बाढी पहिरो आउँदा पनि सुदन गुरुङ थिए होला, हामी नेपाल थियो होला। त्यो रूपले लिनुहोस्, राष्ट्रलाई भित्रबाट खोक्लो बनाउनको लागि, फुटाउनको लागि राष्ट्रभित्रका पार्टीहरूले र अन्तर्राष्ट्रिय पार्टीहरूले पनि धेरै प्रयास गर्नुभएको छ। हामी अहिलेको समयमा संयमित हुन जरुरी छ। हामीलाई कसैले फुटाउन खोज्छ, हामीलाई कसैले नाच्न खोज्छ, बिगार्न खोज्छ, छरप्रष्ट बनाउन खोज्छ भने हामी त्यतातिर नलागौँ। हामी संयमित भौँ र अगाडि बढौँ। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन। संविधान संशोधन होला, संविधान कुनै रूपले चाहिँ संविधानको कुनै धाराहरूलाई चाहिँ परिमार्जन गरिएला, तर संविधान खारेज हुँदैन, किनकि देशमा संविधान चाहिन्छ है। हाम्रो पहिलो अहिलेको प्राथमिकता भने सुशासनलाई कायम गर्नु हो। सुशासनलाई कायम गरौँ। अहिले जो पनि घुसपेटी बाटोमा आएर हामी जेनजी भनेर यो र त्यो भनेर अगाडि बढिरहनु भएको छ, हिंसात्मक रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई खबरदारिता। अहिलेको यो समय भने म बालेनको, म हर्क साम्पाङको, म यसको उसको भनेर नआउनुहोस्। हामी नेपाली हो है, नेपाली भएर पहिला अगाडि बढौँ है। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन। हामीलाई अहिले भने हाम्रो हेर्नुहोस् त भौतिक पूर्वाधार के भयो? हामीले जेनजीले सुरु गरेका थियौँ, तर यो भौतिक पूर्वाधार कहाँ पुग्यो हेर्नुहोस् न। हामीसँग खै सिंहदरबार? आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै? होइन, हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ। एउटाले त मेरो होइन म तेरो होइन भनेर प्लिज नआऊ है। यो दुई हातले बिन्ती गर्न खोजे, हामी सबै मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। तपाईँ नेपाली, हामी नेपाली, सारा नेपाली, हामी नेपालीत्वको लागि चाहिँ अगाडि बढौँ है। सबैभन्दा माथि हामीले राख्न सक्नुपर्छ अहिले राष्ट्रियतालाई है। हामीभन्दा माथि राष्ट्र हो, तपाईँभन्दा माथि राष्ट्र हो, सबैभन्दा माथि राष्ट्र हो। राष्ट्र रहन्छ, हामी रहन्छौँ। राष्ट्र नरहँदा हाम्रो कुनै पनि अस्तित्व नै रहँदैन। त्यो रूपमा बुझौँ। नमस्कार।
अब एकजना साथी आइहाल्नुहोस्।
हामीलाई यहाँ दङ्ग्याउन खोजिरहेको छन्, हामीलाई त्रास आइरहेको छ, हामीलाई अहिले पनि कति थ्रेट छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन। हामी हिजो माइकिङ गरेर बाटोमा 5000 जनालाई चाहिँ अगाडि बढाउँदै गर्दा शान्तिमूलक आन्दोलन गर्दै गर्दा कसले आएर चाहिँ त्यसरी ढुङ्गा प्रहार गरेर हाम्रो ज्यानमाथि मुद्दा यसरी हामीलाई यसले ज्यानमाथि डर एउटा चाहिँ फैलाइदिइरहेको छ भन्ने कुरा तपाईँहरूले त्यो कुराहरू निहाल्नु एकदमै आवश्यक छ साथीहरू। त्यही भएर हामी के आह्वान गर्न चाहन्छौँ भने नि, हामीले यो अहिले जेनजी रिभोल्युसन नेपाल भनेर अफिसियल्ली हामीले निकाल्न खोजिरहेका छौँ र बारम्बार बारम्बार हामीले चिफ हाम्रो आर्मी चिफ सरसँग पनि हामी बसेर मिटिङ गरिरहेका छौँ। हिजो पनि हामी त्यहाँ हामी पनि भर्खर आउँदैछौँ, हामीले पनि केही सिक्दैछौँ, तर हामीले अति यो सहनै नसक्ने कुराहरू भइसकेपछि हामी आएका हौँ। हो, हामीलाई केही पनि थाहा छैन, तर थाहा भएका लायक नेतृत्वहरू, लायक एक्सपर्टहरूलाई चाहिँ हामीले हामी सामु ल्याएर हामीलाई चाहिँ ज्ञान दिएर हाम्रो नेतृत्वमा चाहिँ अब सरकार बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। हामीले यो कुरालाई अगाडि बढाउनै पर्छ साथीहरू। र म के आह्वान गर्न चाहन्छु भने जेनजी रिभोल्युसन भनेर जुन हामीले आज अफिसियल्ली यो कुराहरूलाई अगाडि लाँदैछौँ, जति पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, जति पनि यो प्रोटेस्टमा आफ्नो योगदान दिनुभएको छ, कोही पनि यसमा छुट्टिनु हुने छैन। सबैजनाले आफ्नो एउटा इन्ट्रेस्ट छ भने हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी एक हुन एकदमै जरुरी छ। हामीलाई भत्क्याउन धेरै प्रयास भइरहेको छ साथीहरू, प्लिज तपाईँहरू म्यानिपुलेट नहुनु होला भन्ने मेरो आग्रह छ। हाम्रो इन्टरनेसनल मिडियादेखि लिएर तपाईँको अहिले चाहिँ नि पार्टीदेखि लिएर अहिले मान्छेहरू सबैजना चाहिँ जेनजी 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 कोही पनि छैन, जो पनि जेनजी भइदियो हुने, जो पनि जेनजी भइदियो हुने। आज अब अहिले एट the spot बाटोमा चाहिँ कोही मान्छे हिँडिरहेको छ, कसैलाई अहिले जोसँग पनि हातमा बन्दुक हतियारहरू भेटिरहेको कुराहरू हामी सबैलाई थाहा छँदैछ। कोही आज एकजना मान्छे मऱ्यो र त्यो यदि कोही पार्टीका मान्छेले मारेको हो भने पनि नाम आज जेनजीमाथि आइरहेको छ। यो हामीले हेलचेक्रा गर्ने खेलाची गर्ने कुरा छैन साथीहरू। प्लिज, हामीले यत्रो प्रोटेस्ट गरेको, हामीले यत्रो रगत बगाएको, हामीले यति घायल भएर साथीहरू, म आफैलाई एउटा खुट्टामा गोली लागेको छ। मलाई 4 बजे खुट्टामा गोली लागेपछि म 8 बजीसम्म पनि माइकिङ गर्दै 9:30 10 बजे केएमसी हस्पिटलमा गएर उपचार गरेको। यो योगदान आज आएर जेनजी त पार्टीको रहेछ, जेनजी त यसरी चाहिँ गएको रहेछ, यस्तो रहेछ यिनीहरूको त घुसपेट यिनीहरूले आफै गरेका रहेछन् भन्ने यस्तो म्यानिपुलेटिभ कुरा र यस्तो प्रोपागन्डामा हामी फैलिनु हुँदैन भनेर म सबैलाई सचेत गराउन चाहन्छु साथीहरू। यहाँ आज लिडर आवश्यक भन्दा पनि नि साथीहरू, हामीले यो देशलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुरामा जेनजी एकजुट हुन अति आवश्यक छ, अति नै आवश्यक छ साथीहरू। प्लिज कसैले पनि घमण्ड नगरौँ यहाँ, कसैले पनि यो त्यो यो यसको र त्यो त्यसको भन्ने कुरा नगरौँ। हामी नेपाली भनेर अगाडि बढौँ, हामी सबैजना अगाडि आउँ, हामी मिलौँ, जेनजी एकजुट हौँ र हामीले एउटा माग राखौँ। त्यसपछि सेनाले त्यसपछि हाम्रो कुराहरू सुन्छ भन्ने कुरा हामी एकदमै पोजिटिभ छौँ, किनकि हामीले हिजो पनि मिटिङ गरेर आइसक्यौँ र कति न्युजहरू कसरी फैलिरहेका छन्, एक दुई शब्द बोल्नमा हामी पनि सानै छौँ, गल्ती भएको हुनसक्छ। त्यही कुरालाई मात्र तपाईँहरूले चाहिँ नि हाइलाइट गरेर त्यही कुरालाई मात्र ए यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले यो कुराहरू यो सिनेरीहरूलाई ननिहालिदिनु होला भन्ने मेरो आग्रह रिक्वेस्ट छ। हामीले यो देश बनाउन खोजेको हो साथीहरू, यसलाई हामीले युथ भोलिको दिनमा विदेशी नविदेशी किन हामी यहीँ बसेर हामीले कसरी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ, हाम्रा विदेशमा साथीहरू दुःख गरिरहेका साथीहरूलाई कसरी हाम्रो नेपालमा welcome गर्न सक्छौँ भन्ने तरिकाले हामीले यो प्रोटेस्ट स्टार्ट गरेको थियौँ। तर दुःखको कुरा कसरी मान्छेहरू कता कताबाट आइपुगे, पार्टीबाट आए कि कहाँबाट आए कि एजेन्ट आए कि थाहा छैन साथीहरू, हामीलाई सबै यो कुराहरू भइरहेको छ। प्लिज यसरी सबैजना यसरी म्यानिपुलेटिभ भएर चाहिँ अगाडि नबढ्नु होला। र अन्त्यमा यो अहिले हाम्रो जति पनि कुराहरू इन्टरनेसनल मिडियामा पनि जुन तरिकाले फैलिरहेको छ इन्टरनेसनल मिडियामा, हामीलाई कतिपय त जेनजीहरूलाई सोसियल मिडिया ब्यान गरेको भरमै यस्तो यिनीहरू आए, भौतिक शक्ति गुमाए यिनीहरूले भन्नेसम्म पनि हामीलाई क्वेसनहरू उठिरहेको छ। इन्टरनेसनल मिडियालाई पनि मैले सानो एउटा मेसेज, यदि उहाँहरूले हेर्नुहुन्छ भने सानो एउटा इङ्ग्लिसमै दिन चाहन्छु। प्लिज यो कुराहरूलाई पनि एड्रेस गरिदिनु होला। इन्टरनेसनल मिडियाहरूले जथाभावी न्युजहरू फैलाएर जेनजीले यति रगत बगाएको, यति दुःख गरेको कुरालाई खेर नफालिदिनु होला भन्न म आग्रह रिक्वेस्ट गर्छु। Ladies and gentlemen, friends and change makers, today marks a powerful and historic moment, the completion of the Gen Z revolution in Nepal. What begins as a spark of awareness among the youth has now grown into a national-wide movement for justice, accountability, innovation, and inclusive progress. This revolution was not about violence, it was about voices. It was not about destruction, it was about transformation. Young stood up not just to protest, but to propose. We demanded transparency in government, quality in education, opportunity in employment, and dignity in living, and we did not back down. The outcomes are already visible. Government institutions are being reformed with greater transparency and youth participation. Educational reforms have been launched, focusing on skill-based learning and digital access. Corruption is being openly challenged with legal actions and strong civic oversight. And most importantly, the youth are no longer seen as future leaders, we are present leaders. साथीहरू, यति भन्दै गर्दा प्लिज म आह्वान गर्न चाहन्छु, जति पनि जेनजी साथीहरूले अहिले प्रोपोगन्डा फैलाइरहनु भएको छ जेनजी जेनजी भनेर, यसरी हामी नबतास्यौँ, यसरी हामी मिसडिरेक्सनमा नजाउँ, सबैजना एकजुट हौँ, आउनुहोस्, हामीले यो देशलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर निर्णय गऱ्यौँ। किनकि अब ढिला भयो भने साथीहरू हाम्रो ज्यान रिस्कमा छ भनेर तपाईँले यसरी याद राख्नुहोला। किनभने हामीले जति पनि अहिले यो प्रोटेस्टको द्वारा कुराहरू गऱ्यौँ, जे पनि हामीले यो हुन्छ नि हाम्रो एक्टिभिटिजहरू भयो प्रोटेस्टमा, अनएथिकल एक्टिभिटिजहरू पनि भएको छ। यो कुराले गर्दाखेरि भोलि अब यही पार्टीहरू फेरि दोहोरियो भने मेरो ज्यानको जिम्मा कसले लिने साथीहरू? मेरा साथीहरू जो यसरी यो करप्सनको बारेमा बोलेर अगाडि छाती ठडाएर आए, यो साथीहरूको ज्यानको जिम्मा कसले लिने? यो हामी यसरी हामीलाई रिस्कमा राखेर ज्यान हामी यसरी दिएर देश हामी बनाउँदै गर्दाखेरि प्लिज यस्ता दलाल एजेन्ट अथवा के वर्ड उहाँहरूलाई सुहाउँछ यस्ता मान्छेहरू आएर प्लिज यो प्रोटेस्टलाई भत्काउन नखोजिदिनु होला, यो योगदानलाई भत्काउन नखोजिदिनु होला। म विनम्र आग्रह गर्दछु र जति पनि इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ आउनुहोस्, हामी सबै लिडर हौँ, यहाँ कोही पनि एकजना दुईजना भन्ने छैनौँ, हामी सबै लिडर हौँ, हामी मिलेर एक हौँ र हामीले यो देशलाई कसरी उच्च बनाउन सकिन्छ please, if not now that's never going to happen. Thank you साथीहरू, thank you very much.
अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएका छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयारी पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयारी पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाईले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ। यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे, विगत एक वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कैयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भुपू आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन, हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएका छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँहरूलाई लागिरहेको होला 2 दिनमा आन्दोलन सफल हुन्छ। हाउडीहरूले आन्दोलन गरे, हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईँहरूले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छन्। यो हाउडे पुस्ता हो। यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु।
सुन्नु न, व्यक्तिगत तपाईँलाई एउटा मेरो प्रश्न, तपाईँ इलामबाट चुनाव लडेको भन्नुभयो, मेरो घर इलाम चुलाचुली, तपाईँलाई कहीँ कतै देखिएन, एउटा यो प्रश्न।
म लामो समयदेखि
अर्को नेपाली नेता गफाडी हुन्छ भन्छन्, तपाईँले दुईचोटि अस्ट्रेलियाको भिजा ताक्यो भन्नुभयो, त्यो अस्ट्रेलियाको भिजा ताकेको प्रमाण के छ?
साथीहरू, म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्।
त्यो प्रमाण देखाउनु पर्यो, किनभने तपाईँ अलि बढी गफ दिनुभयो।
हाम्रा संयोजक संयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन?
तपाईँ चुनाव लडेको मान्छे भदैलोमा एकचोटि देखिएन।
तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु।
म जेनजी होइन है, बाई the way म जेनजी होइन नि। सुन्नु नि, अब तपाईँले बस भन्दा बस्ने हो, कस्तो कुरा गर्नुहुन्छ? म उठेर सोध्नु
म आफ्नो सरस्वती धारणा राख्छु साथीहरू। म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल फक्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ। हामीले केही अझै अस्पतालको शैयामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए, तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभे। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो रहने छैन। हामी बाँकी रहेका छौँ। हामी तपाईँहरूको सपना बोक्नेछौँ, सङ्घर्ष बोक्नेछौँ, भविष्य बोक्नेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, वातावरण संरक्षणमा र समानतामा समर्पित हुनेछौँ। हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ ताकि भोलिका पुस्ताले तपाईँको बलिदानलाई सम्झिउन् र सम्मान गरून्। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईँहरूको योगदान अमर हुन्छ। तपाईँहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईँहरूको लागि बाँच्नेछौँ। हामी काम गर्नेछौँ, तपाईँहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो। साथीहरू, यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, शहादतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन। हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रा साथीहरूका मागहरू सर्टकरीमा छोट्याउन चाहन्छु। अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको सदाहत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारबाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाका नेताहरूको सम्पत्ति, बैंक खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क घोषणा गर्नुपर्ने। हाम्रा मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग लगभग मागहरू यति नै हो साथीहरू।
एउटा प्रश्न नि, तपाईँ इलामबाट उठ्नुभएको, मेरो घर इलाम चुलाचुली।
रोक्नुहोस् साथीहरू, प्रश्न लिन्छु तपाईँहरूको, यो आन्दोलनप्रतिको प्रश्न लिन्छु म। होइन, म सहसंयोजक र प्रवक्ता भएको कारणले म यो आन्दोलनको निष्कर्ष भन्छु, त्यसपछि संयोजकज्यूले तपाईँहरूको निष्कर्ष निकाल्नुहुन्छ।
Excuse me please, excuse me. म नेपाल आर्मीको महासेनानी माधव सुन्दर खड्का। मेरो छोरा 25 घन्टा बन्दी भएर यो आन्दोलनको बेलुका ल मलाई मौका दिनुपर्छ।
एकछिन एकछिन, मौका यसपछि आउँछ के,
ट्रुथ कुरा ल्याउँछु म, सत्य कुरा, सत्य कुरा बाहिर ल्याउँछु, सत्य कुरा।
यसपछि आउँछ, यसपछि।
हस् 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 हस्, thank you.
सर्वप्रथम एकछिन एकछिन,
म त्यहीँ आएर बोल्न चाहन्छु, त्यहीँ आएर बोल्न चाहन्छु, म यहीँ आएर बोल्न चाहन्छु। Thank you very much, thank you very much भाइहरूलाई, thank you very much भाइहरू, सरहरूलाई thank you very much, thank you very much, thank you very much sir, thank you very much.
सर्वप्रथम आजको yes एकैछिन वेट गर्नु है, एकैछिन वेट गर्नु है। सर्वप्रथम आजको यस रिपोर्टर्स।
बारम्बार
सडकबाट उठेको आन्दोलन
बारम्बार के को
थाहा छ यो
होइन, यो सडकको
आवाज हो यो?
अहिले आउने बच्चाहरूलाई थाहा
आवाज होइन। यो मान्छेहरू
आवाज हेर्न जरुरी छैन।
छ जेनजी के भइरहेको छ, के भइसक्यो यतामा के छ, संसदमा के छ, विशेष गरेर हाम्रा दाजुभाइ दिदीबहिनी
भोलि कहाँ जान्छ? यो कैद गरिदिनुहोस्। यो भोलि मान्छेले आन्दोलन गर्दैन। राष्ट्रपति कायम रह्यो भने फेरि यो आन्दोलन यो मान्छेहरूले गर्नेछन्।
हजारौँ हजारौँ लाखौँ मान्छे एयरपोर्टबाट कसलाई सम्मान गरेको थियो? कसलाई एयरपोर्टबाट आउँदाखेरि कसलाई सम्मान गर्यो? लाखौँ मान्छे त्यहाँनिर आए, कसलाई सम्मान गरेको थियो? त्यही राजालाई गरेको होइन। हामीले चाहिँ नि राजाले देश चलाउने भने होइन, हामीले एउटा अभिभावकको रूपमा राज संस्था राखौँ भनेको हो।
किन
हामीले चाहिँ नि राजाले नै अब प्रधानमन्त्री चयन गर्ने भनेको होइन, एउटा अभिभावकको रूपमा राज संस्था राखौँ अनि जनताले चुनेको प्रधानमन्त्री गरौँ, त्यो सोचिरहेको छौँ हामीले।
हो त नि जेनजी हो, तर निस्किनु न त। हामीले के भनेको छौँ? निस्किनुहोस्, तपाईँ निस्किनुहोस्, यो दरबारलाई छान्नुहोस्, निस्किनुहोस्, हामी समर्थन छौँ।
बारम्बार 2 दिनको आन्दोलनले यो सफल भएको हो।
जेनजी भनेको हाम्रा बच्चा हुन्। हिजो हाम्रा 19जना बच्चा मारेर हामी बाहिर निस्केको, न त 1 बजेसम्म हामी भित्रै थियौँ, हामी बाहिर निस्केको थिएनौँ।
अब अहिले चुप लाग्नुहोस् रे, मुख चुप लाग्नुहोस् रे, तपाईँ नबोल्नुहोस्, मुख चुप लाग्नुहोस्। किन चुप लाग्ने?
हाम्रा बच्चाहरूले के गर्छन् भनेर हामी हेरेको थियौँ। ड्याङ ड्याङ बच्चालाई गोली हान्न थालेपछि हामी निस्केको।
गोली खाएको छौँ, हस्पिटलमा बसेको छौँ, रेकर्ड हेरेको छ, व्यवस्था पाल्नको लागि हामी कति लडेको छौँ भनेर थाहा दिशा छैन, केएमसी
के भन्नुहुन्छ अहिले? के तपाईँहरू चाहिँ अहिलेदेखि जेनजी जेनजी भनेर चाहिँ माओवादीको जेनजी भनेर आएका छन्, अर्को पनि आएको छन्। केही यो सिंहदरबार जलाउने जेनजीको प्लान थियो? थियो? ल जवाफ दिनु, को जेनजीहरू हुनुहुन्छ? जवाफ दिनु। अनि जवाफ दिनु न त। सिंहदरबार जलाउने तपाईँहरूको प्लान थियो? हाम्रो बच्चाहरूले प्लान गरेको थिए? थिएन। हामीले त संसद भवन हो, किनभनेदेखि त्यहीँबाट हाम्रो देश बेच्ने, हाम्रो प्रत्येक युवा बेच्ने सबै कुरा भएको थियो र हामी सिंहदरबार के अरे संसद भवनमा बसेको थियौँ। संसद भवन हामी पस्दा पस्दै त्यहाँ जलाउँदा जलाउँदै हाम्रा बच्चा घिसिट भएर मर्दैछन्। यहाँ चाहिँ त्यो सिंहदरबारमा कसले आगो लगायो? ल निकाल्नु त,
किन किन
होइन,
किन लगायो?
माइक
सिंहदरबार जल्दाखेरि सेना ठुल्ठुलो हेरेर पनि सेना पनि विदेशी सेना हो के?
होइन, त्यही त हो त, हो त।
सिंहदरबार जल्दा हेरेर बनाउँछ। मैले सेनालाई यो सिंहदरबार नजलाउनु, सिंहदरबार जलाउनु गोली खाउनु, मबाट सुरु गर्नु भन्दाखेरि सेना पनि बोलेन के?
आज हामीलाई छेकेर भित्र होइन, यदि भित्र बसेर मन्त्री छानबिन गर्यो भने हाम्रो लागि पनि यो सेना होइन, हाम्रो सेना होइन।
यो सिंहदरबार जलाउनु सेनाले हेरेर बनाउँछ, यो विदेशी सेना हो, यो सेना विदेशी सेना हो।
यदि आज भित्र बसेर मन्त्री छानबिन भयो, जनताको इच्छा अनुसार मन्त्री छानबिन भयो भने हामी सेना पनि हाम्रो होइन भन्छौँ हामी।
यो आज सिंहदरबार जल्दाखेरि सेना चुपचाप बस्ने भनेको यो सेना नेपाली सेना हो। यो अस्तित्व समाप्त भइसकेपछि देश रहनु र नरहनुको के अर्थ हुन्छ क्या?
त्यति हो हामीलाई।
यो माटो र कन्क्रिटका बिल्डिङ मात्र देश होइन। यो सेनाले केपी ओलीलाई सुरक्षित गरेर राखेको छ।
हामीलाई हाम्रो देश जोगाउन छ, जनता बचाउन छ, हामीलाई अरू केही पनि चाहिएको होइन।
केपी ओलीलाई यो सेनाले सुरक्षित गरेर राख्नुहुन्छ केपी ओलीलाई?
मन्त्री जोसुकै हुन्, आफ्नो योग्यताले हुन्, आफ्नो क्षमताले हुन्, हामीलाई मतलब छैन मन्त्री जोसुकै भए पनि।
कि त्यसलाई भित्र पठाउनु पऱ्यो कि सार्वजनिक गर्नु पऱ्यो के यो सेनाले? होइन कि के सेनाले सैनिक शासन लागू
यो देश बिग्रेको
तर मान्छेलाई नाम तोकी
गर्नु खोज्या हो?
असल लिडर नभएर सबैलाई
तोकी बोलाउन पाइन्छ?
सेनाले सैनिक
सम्हाल्न नसकेर।
मान्छेलाई नाम तोकी तोकी।
शासन लागू गर्नु खोज्या हो?
मेरो नाम प्रदीप पाण्डे, मेरो घर लमजुङ जिल्ला हो। म चाहिँ के भन्न आएको यहाँ भन्दाखेरि साथीहरू, जेनजी साथीहरूमा अहिले धेरै अफवाह फैलेको छ, जेनजी युनाइटेड छैनौँ, हाम्रो भोइस धेरै फरक फरक आयो, सबै आफू आफू नेता बन्न आए भन्ने धारणाहरू होला। त्यसो नसोच्नु साथीहरू, हामी आज सबैजना एक भएर रिप्रेजेन्टेटिभ रोज्नभन्दा पनि सिस्टम कसरी बनाउने, यो नयाँ सिस्टममा मेकानिजम कसरी बनाउने त्यसलाई विश्वास गर्छौँ। पुराना दलका अब मैले एउटा मेटाफोरिकल एक्जाम्पल हजुरहरूलाई दिन चाहन्छु। जसरी हामीले घरमा साङ्ले पर्दाखेरि औषधि हालेर भगाउँछौँ, त्यसरी नै अस्ति जेनजी प्रोटेस्टले उनीहरूले सरकारले हामीमाथि गरेको दमनलाई उनीहरूले गोली असुल ग्यास हामीहरूलाई हाने, त्यसले गर्दाखेरि जुन भोलिपल्ट विकराल रूप लियो त्यो हामीले उनीहरूमाथि छरेको कीटनाशक हो। त्यो कीटनाशकले पनि उनीहरू नमरेर अहिले उनीहरूका विद्यार्थी सङ्गठन, भातृ सङ्गठनलाई जेनजी भनेर हामीलाई बाँड्नलाई एकदमै अगाडि सरेका छन्। त्यसैले हामीले अहिले एउटा यस्तो फिल्टर मेकानिजम तयारी गर्नुपर्छ जुनले उनीहरूलाई फिल्टर गरोस्, जुनले बाहिर इन्डिपेन्डेन्ट जेनजी को हो त्यसलाई छुट्याउन मद्दत गरोस्। अब हाम्रो माग स्पष्ट रूपमा पहिल्यै दिनदेखि के थियो, भ्रष्टाचारको विरुद्धमा। युवाहरू जहिले पनि भ्रष्टाचारको विरुद्धमा छन्। अब हाम्रो अहिले एउटा दमदार बलियो नेतृत्वको रूपमा हामी नेपालबाट सुदन दाईले हामीलाई असिस्टेन्ट धेरै रूपमा गरिराख्नु भएको छ। बिहान पनि आफ्नो टोल आफै सुधारौँ भन्ने मेसेजले हामी जेनजीहरूको सबैलाई प्रेरित गरेको छ। साथै पत्रकार जगतमा हामीले ऋषि धमला दाईलाई पनि धन्यवाद दिनुपर्छ, किनकि उहाँले आज युवाहरूलाई सबैलाई एक ठाउँमा ल्याउन यो खेल खेल्नुभयो। र साथीहरू, यसै गरेर म व्यक्तिगत रूपमा के माग राख्न चाहन्छु भने अब जेसुकै होस्, जसले हाम्रो देशको जिम्मा लिइरहेको छ उसले चाहिँ एउटा ट्रान्सप्यारेन्सी अपनाओस्। किन मिडिया साथीहरू हुनुहुन्न, मिडिया साथीलाई बोलाएर निर्णय लियोस्, लाइभमा लियोस्, सबै जनताले थाहा पाउनका लागि लियोस्। जेनजीले चाहिँ आलटाल कुरा अब मान्दैन। जेनजी भनेको जहिले डाइरेक्ट टेक्स्ट गर्ने, डाइरेक्ट मेसेज गर्ने, डाइरेक्ट कल गर्ने पुस्ता थियो। यो पुस्ताले हामीले एकीकृत पहिला भएथिएनौँ होला, अब हामी एकीकृत भइसकेका छौँ। त्यही भएर हामी एक छौँ भन्ने सन्देश दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म मदन खत्री। आमा, नेपाल आमा, तपाईँलाई धेरै रुवाए, अब तपाईँलाई हँसाउन सुदन जेम्स जस्ता जेनजीहरूको उदय भइसकेको छ। हरेक क्षेत्रको वर्णन गर्दै गर्दा म एउटा खेलप्रेमी र खेल क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुँदा अब खेल क्षेत्रमा भएका भ्रष्टाचारलाई हामी जेनजीले नै यसलाई सपार्नेछौँ र सुधार्नेछौँ भन्दै मेरो यो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, म प्रेरणा अधिकारी, अहिले हाल र त्रिचन्द्रमा एउटा विद्यार्थी हुँ अनि म एउटा जेनजी हुँ। म यो जेनजीको प्रोटेस्टमा सुरुको दिनदेखि लागेको व्यक्ति। हामी जेनजी भनेको 28 वर्षभन्दा मुनिको व्यक्तित्व हौँ। हामीले कसै पनि यसलाई फलो गर्छौँ, उसलाई फलो गर्छौँ भनेर गएको चाहिँ होइन। हामी सबैले अब एकीकृत रूपमा हामी उठौँ भनेर उठेर गएको हो। त्यसपछि हामीमाथि प्रश्न सोद्धाखेरि जुन भयो हालत सबैले देख्नुभयो, सबैमाथि आक्रोश जागियो, सबैले त्यसको भोलिपल्ट आक्रोश पोख्यौँ पनि। त्यसपछि त्यो जुन ऊ भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ, त्यो जुन हानि भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ। हामी सबै जेनजी एकीकृत हौँ। म पनि जेनजी, म पनि जेनजी त ठिकै हो, तर जो पाए त्यहीले कुनै पनि पार्टीका भरोटेहरूले म पनि जेनजी भनेर उठ्न पाइँदैन। अनि त्यसपछि अबको हुनुपर्ने इन्टरिम सरकारमा पनि हामीले आर्मीहरूसँग सबै मिलेर जेनजी मिलेर वार्ता गरौँ। त्यो वार्ता पनि हाम्रो लाइभ हुनुपर्छ। अबदेखिको हरेक कुरा ट्रान्सपरेन्सीमा हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पहिलो कुरा त मैले एउटा र्युमर्स फैलिरहेको छ होइन, यहाँ जति पनि छ हामी नेपालले लिड गर्दैछ, हामी नेपाल स्टेक होल्डर हुन खोज्दैछ भन्ने कुरा, त्यो एकदम गलत कुरा हो। तपाईँले देख्न सक्नुहुन्थ्यो होला माइती घर मण्डलामा हामीले एकदमै शान्तिपूर्ण ढङ्गले हामीले यो कुरालाई चाहिँ अगाडि मार्च पास बढाएर लिएर जान्छौँ भनेर भनेका थियौँ आन्दोलनलाई। तर अलिकति चाहिँ त्यहाँ प्रहरी र सरकारको चाहिँ अलिकति दमन भएको हो। हामीलाई चाहिँ सकेसम्म यिनीहरूलाई पेलेर लग्न सक्यो भने चाहिँ हामीले यिनीहरूलाई दबाउन सकिन्छ भन्ने घुसपेट भइसकेपछि चाहिँ त्यो जनआक्रोश अलि तीव्र रूपमा बहेको हामीले देख्न सकिन्छ। अनि हामी नेपालको दाईहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँ भोलिन्टियर हो, उहाँ कुनै पनि स्टेक होल्डर खोजिराख्नु भएको छैन र अन्तरिम सरकारमा जेनजी पुस्ताको कुनै पनि युवाहरू रिप्रेजेन्टेटिभ भएर सरकारमा जानेवाला छैन। हामीले चाहिँ हामीबाट हामीले खुद चुनेर चाहिँ त्यहाँ हामीले मान्छेहरू पठाउने भनेका छौँ। अनि तपाईँले अर्को विशेष कुरा, जति पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँहरू फ्रन्ट फेजमै बसेर यो आन्दोलनलाई एकदम शान्तिपूर्ण ढङ्गले हामीले गर्नुपर्छ भन्ने हाम्रो नियत थियो। तर कति कुराहरूमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, 12 क्लास पढ्दै गरेको हाम्रो भाइ होइन, सुगम भाइ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई गोली हानियो होइन।
होइन, त्यो गोली हानिसकेपछि सिभिल हस्पिटलमा उहाँको आमा र बुवालाई मैले भेट्दै गर्दाखेरि चाहिँ उहाँको आँखाको आँसु देख्दाखेरि, जनआक्रोश देख्दाखेरि चाहिँ त्यो आक्रोशले चाहिँ सेकेन्ड दिनको देखेको, त्यहाँ चाहिँ घुसपेटहरू पनि थिए। आज फेरि हामी जेनजी पुस्ताहरू तितर बितर हुँदै गर्दाखेरि चाहिँ फेरि पुराना दलका पार्टीहरूले चाहिँ हामीलाई छुट्टाइ छुट्टाइ ल जेनजी पुस्ता अलिकति इम्याच्योर छ भन्ने देखाउन खोजिरहेको छ। त्यही भएर सम्पूर्ण नेपालभरका साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने जेनजी पुस्ताका साथीहरूलाई हाम्रो केही विचारहरू मिल्दैन भने आउनुहोस् होइन, हामीले डाटाहरू कलेक्सन गरिरहेका छौँ, त्यो डाटा कलेक्सनबाट हामीले केही हाम्रा मतभेदहरू सुल्झाउँ। तर यसरी बिछट्ट रूपमा एकअर्काको विरोध गर्ने भने अस्ति अघिको 2 घन्टाभित्रमै थुप्रै पार्टीहरूबाट स्टेटमेन्ट आइसकेका छौँ, हामी स्टेक होल्डर हुन सक्छौँ भनेर तपाईँले विभिन्न मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यही भएर जसरी पनि हामीले यो गर्न दिनु हुँदैन। नागरिक समाज सरकारबाटै हामीले हाम्रो नेतृत्व चयन गर्नुपर्छ। अधिकतम जेनजीहरूको चाहिँ एउटै उस छ कि सुशीला कार्कीजीलाई चाहिँ नेतृत्वमा ल्याएर हामीले अन्तरिम सरकार बनाउनुपर्छ र संसद विघटनको कुरालाई जबसम्म लिएको छ त्यो कुरा पनि हामीले मजाले छलफल गरेर कुराकानी गरेरै गर्नुपर्ने हुन्छ भन्ने मैले यही धारणा गर्छु। तर यति भन्दै गर्दाखेरि चाहिँ पुराना पार्टीका कुनै पनि रिप्रेजेन्टेटिभहरू चाहिँ मन्त्री परिषद या प्रधानमन्त्री हुन चाहिँ हामीले स्वीकार्य छैन भन्ने चाहिँ यो जेनजी पुस्ताको चाहिँ माग हो। धन्यवाद।
म Sudeep Seth, initially Gen Z digital Dastak टिमलाई रिप्रेजेन्ट गरेर हामीले प्रोटेस्ट गरिरहेका थियौँ। हामी जस्तै विभिन्न जेनजी टिमले प्रोटेस्ट गरिरहनु भएको थियो र अहिले हामी सबैजना युनाइटेड भएर हामीले युनाइटेड फ्रन्टको थ्रुबाट हामीले केही कुराहरू अगाडि बढाएका छौँ। हाम्रो अहिले यता हामी नेपालको टिम सँगसँगै अरू पनि विभिन्न जेनजी ग्रुपहरू यहाँ हामी सँगै भएर हामीले केही कुराहरू राख्न खोजेको कुराहरूमा केही साथीहरूले कुराहरू राखिसक्नुभयो। सबैभन्दा मुख्य कुरा भनेको हामी संवैधानिक रिक्ततामा छैनौँ। हामी नेतृत्व विहीनता स्थितिमा स्टेटमा रहे तापनि हामीसँग संविधान छ र हाम्रो संविधानको रक्षा गर्ने हाम्रो राष्ट्रपति पनि हुनुहुन्छ र हामी संविधानको अनुरूप नै हामी अगाडि बढ्नेछौँ। र साथीहरूले भन्नुभयो जस्तै हाम्रो समर्थन अहिलेलाई सुशीला कार्कीजीको लागि रहेको छ। उहाँ भ्रष्टाचारविहीन हुनुहुन्छ, उहाँले हामीलाई परिपक्वताको साथ कानुन बुझेर हामीलाई गाइड पनि गर्न सक्नुहुन्छ। यो कुरा हामी सबैलाई सर्वविदित छ। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई अगाडि बढाएका छौँ। र धेरैजनाले चाहिँ जेनजीहरू छुटिरहनु भएको छ, छुटिरहनु भएको छ भन्नुभएको छ। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी सबै जेनजी युनाइटेड छौँ, हामी सबैजना जेनजी युनाइटेड छौँ र हामीलाई पुराना पुस्ताका पार्टीले, पुराना पार्टीका नेताहरूले अथवा विदेशी दलालहरूले हामीलाई इन्फ्लुएन्स गर्न सक्दैन। अहिलेको समयमा हाम्रो संविधानमा, हाम्रो देशको राष्ट्रियतामा गिद्धे नजर लगाउने धेरैजना छन्, तर हामी युनाइटेड छौँ र हामी राम्ररी छलफल गरेर हामी एउटा अन्तरिम सरकार गठन गरेर त्यस पछाडि हाम्रो देशलाई सही दिशामा लानको लागि हामी एकदमै तत्पर छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
देशको अभिभावकको रूपमा सुशीला कार्की चाहिँ हाम्रो अहिलेको अवस्थामा बेस्ट अप्सन हुन जान्छ, किनभने उहाँले न्याय बुझ्नु भएको छ अनि अलरेडी उहाँ चाहिँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको छ र उहाँ चाहिँ 6 महिनाको लागि अनि उहाँले चुनाव गराएर देशलाई चाहिँ एउटा समृद्धतिर लानको लागि चाहिँ मद्दत गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यसमा चाहिँ हामी जेनजी युवाहरू जहिले पनि पछाडि, उहाँको पछाडि जहिले पनि छौँ। आज जेनजी युवाको मागहरू चाहिँ सुशीला कार्कीद्वारा चाहिँ व्यक्त हुनुपर्छ, जेनजी युवाहरूले राखेको मागहरू चाहिँ उहाँद्वारा चाहिँ हुनुपर्छ भन्ने हाम्रो धारणा छ। यति बेला सबैजनाले आम नेपालीले हेरिराख्नु भएको छ। सबैजनालाई नमस्कार। म जुनाल गदाल, आज जेनजी आन्दोलनको एक युवा। आज यो आन्दोलन किन भयो, देशमा यस्तो परिस्थिति किन आयो? आज भ्रष्टाचार तीव्र रूपमा बढिरहेको थियो। आज यो देशमा एउटा नेपाली, एउटा आम नेपाली बाँच्न एकदमै गाह्रो परिस्थिति भइरहेको थियो। एउटा अत्याचारको एउटा सीमा नाघिसकेको अवस्था थियो, भ्रष्टाचारको सीमा नाघिसकेको अवस्था थियो। त्यो भएर आज युवा, आज ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, आज देशको कुना कुनाबाट एउटा युवा जाग्यो भने देशमा केसम्म हुन सक्छ भन्ने कुरा आज जेनजी युवा, आज जेनजी मात्र नभएर आम नेपाली जनताले यो कुरा देखाइसकेको छ। आज यसको परिणाम आज हामीले यो देश आज नेपाली जनताको हातमा आइसकेको छ। अब यति बेला हामी संयमित हुन जरुरी छ।
जसरी हामीले हिजो तोडफोड गऱ्यौँ, जसरी हिजो हामी आक्रोशमा थियौँ, तर अब देशलाई अब हामी संयमित हुन जरुरी छ। अब हामीले यसै गरी विकास निर्माणको काममा पनि हामी तीव्र हुन जरुरी छ। हामी युवा मात्र नभएर, हामी जेनजी युवा मात्र नभएर हामी आम नेपाली सबैजना एकजुट हुन जरुरी छ। आज देशमा जेनजी युवा, आज हामी सबै आम नेपाली युवाहरू चाहिँ एक भएन भने विदेशी शक्ति फेरि पनि पुरानो दलले फाइदा हुने अवस्था फेरि पनि सिर्जना हुनेछ। अनि त्यो भयो भने के हुन्छ, फेरि पुरानो अवस्थामा जानेछ। यति बेला हामी संयमित हौँ। विभिन्न भ्रामक समाचारहरू सामाजिक सञ्जालमा फैलिरहेको अवस्था छ। विभिन्न भ्रामक समाचारहरू फैलिरहेको अवस्थाले गर्दाखेरि हामीलाई अन्यल भएको छ। आज फेरि पनि देश कस्तो अवस्थामा हुने हो भने हामी अन्यलमा छौँ। त्यसैले अब हामी अन्यलमा होइन, हामी एक हुन जरुरी छ। हामीले देशमा चाहिँ यति बेला अभिभावकविहीन भएका छौँ। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका सबै ठप्प भएको स्थिति छ। आज हामीले चाहिँ अब यसलाई चाहिँ हामीलाई देशलाई एउटा असल अभिभावकको खाँचो छ। त्यो भएर हामीले चाहिँ देशलाई अब कसरी सेफ ल्यान्डिङतिर जाने भन्ने कुरातिर हामी अगाडि बढ्न जरुरी छ। आज देशमा चाहिँ यो न्याय बुझेको, कानुन बुझिसकेको र एउटा काममा परिपक्व व्यक्ति चाहिँ हामीलाई चाहिएको छ। त्यो भएर म यो जेनजी युवाको तर्फबाट मेरो धारणा के दिन चाहन्छु भने हामीले चाहिँ यति बेला देशको अभिभावकको रूपमा सुशीला कार्की चाहिँ हाम्रो अहिलेको अवस्थामा बेस्ट अप्सन हुन जान्छ। किनभने उहाँले न्याय बुझ्नु भएको छ अनि अलरेडी उहाँ चाहिँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको छ र उहाँ चाहिँ 6 महिनाको लागि अनि उहाँले चुनाव गराएर देशलाई चाहिँ एउटा समृद्धतिर लानको लागि चाहिँ मद्दत गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यसमा चाहिँ हामी जेनजी युवाहरू जहिले पनि पछाडि, उहाँको पछाडि जहिले पनि छौँ। आज जेनजी युवाको मागहरू चाहिँ सुशीला कार्कीद्वारा चाहिँ व्यक्त हुनुपर्छ। जेनजी युवाहरूले राखेको मागहरू चाहिँ उहाँद्वारा चाहिँ हुनुपर्छ भन्ने हाम्रो धारणा छ। अब यति बेला हामी विकास निर्माणको काममा अघि सरौँ। अहिले देशमा चाहिँ विभिन्न सुरक्षाको कुराहरूमा चाहिँ एकदमै कमजोर भइरहेको स्थिति छ। हामी गाउँ गाउँमा, टोल टोलमा हामी गस्ती खटाएर हुन्छ। हामी आफै चाहिँ यो देश अहिले हाम्रो हातमा छ, नेपाली जनताको हातमा छ। त्यसैले गर्दाखेरि चाहिँ गाउँ गाउँमा, टोल टोलमा चाहिँ हामी आफै सुरक्षा गरेर खटिन जरुरी छ। बाहिरको व्यक्तिहरू अनि चोर डाका विभिन्न व्यक्तिहरूलाई चाहिँ हामी आफैले चाहिँ एउटा सुरक्षा गर्न, गस्ती खट्न र विकास निर्माणको काममा, सरसफाइको काममा हरेक कुरामा हामी अघि बढ्न जरुरी छ। हामी संयमित हौँ अनि हामी एकता हौँ। अब हामी युवा एक भयो भने देशमा केसम्म हुनसक्छ भन्ने कुरा हामीले देखाइसकेको छौँ। अब हामी एक हौँ। यहाँबाट म यही कुरा सबैलाई म जानकारी गराउन चाहन्छु। अब हामी एक हुन जरुरी छ। फेरि पनि सबैजनालाई नमस्कार।
मेरो समूहका कसैलाई पनि नेता बन्नु छैन। तपाईँहरूले नेतृत्व लिनुहुन्छ भने एकैछिन है दाइ, एकैछिन।
तपाईँको समूह के? तपाईँले मेरो समूह भन्नुभयो नि, जेनजी भन्नु के?
जेनजी हामी ल ल सरी, मैले माफी मागेँ, मैले माफी मागेँ।
एउटा लिनु न यार। उहाँ पनि मेरो भन्दा चाहिँ हाम्रो भनिरहेछ, जहाँ पनि हाम्रो हुन्छ। अनि हुँदैन त्यो।
तपाईँहरू दाइ एकैछिन, मेरा दुईटा कुरा मात्रै छन्। पहिलो कुरो, तपाईँहरूले नेतृत्व लिनुहुन्छ भने हामी गम्भीर दुर्घटनामा परिसकेका छौँ, धेरै ठुलो विध्वंस भइसकेको छ। तपाईँहरू नेतृत्व लिनुहुन्छ भने हामी तपाईँको अन्तर्गत हामी मजाले समाहित हुन तयार छौँ। तपाईँहरू नेतृत्व दिनुहोस्, होइन भने राष्ट्रपतिले बाउ
अब सुन्नुहोस्, अब म तपाईँलाई सानो
बोक्नु
आह्वान गर्नुपर्छ।
सुझाव है मेरो, सुन्नु सुन्नु, हो
नेतृत्व कसको लिने? कतिवटा टिम छ यहाँ जेनजीको थाहा छ?
हो, कुरै त्यही हो।
सुन्नु सुन्नु
सबलाई एक ठाउँमा बनाउनु पर्यो के? त्यो अलग
सुन्नु सुन्नु,
हामी मिलौँ क्या, हामी मिलौँ भनिरहेको छौँ हामीले।
अलग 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 त्यो मौरीको गोला जस्तो बन्नु भएन। एक लुक एकजुट हो सबै, अनि मात्रै बोल के यहाँ आएर हाम्रो माग यो हो, उनीहरूको माग अर्को छ, यहाँको माग दुई दलीय छ।
यो अरिगल छ नि, एउटा अरिगललाई अलिगलको गोलामा ढुङ्गा हाल्छ।
तपाईँहरू यहाँ प्रेस मिट गर्न आउनेलाई मृतक कतिजना छन् भनिदिनु पर्यो होला, अवस्था के
हजुर
हामी मिलौँ भनिरहेको
छ भनिदिनु पर्यो।
हो, तपाईँ अहिले भन्नुभयो नि, तपाईँले
छौँ।
तपाईँले भनिदिनु पर्यो, तपाईँ पत्रकार गर्दै हिँड्नुहुन्छ।
यहाँ के भन्यो? दुई दलीय सरकार तपाईँले के बोल्नुभयो?
मैले बोलेको छैन केही पनि, भर्खर आएको।
के बोल्नुभयो? लु भन्नु।
मेरो प्रश्न के हो भने तपाईँहरू यहाँ जेनजी भन्दै आएको हो भने मृतकको परिवार कति हो, तिनको अवस्था के छ?
त्यो त्यहाँ लेटर पठादाखेरि कसै पत्रकारले पनि आवाज उठाएन के? हामीले गर्दाखेरि हामीलाई बाहिर पठायो के?
मृतकको परिवार अहिले रोएर बसेका छन्। तपाईँहरू यहाँ पत्रकार सम्मेलन गर्ने, जेनजी भन्ने,
हो, यहाँभित्रले मान्छेले भन्यो नि त, अहिले भित्रको मान्छेले भन्यो नि त।
साथीहरू, हामी यहाँबाट तपाईँहरू गर्नु होला,
अनि मित्रको, ए सुन्नु एकछिन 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 एकछिन, यहाँले कुरा निकाल्नु पर्छ।
हामी
दाइ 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 दाइ, चुप लाग्नु, चुप लाग्नु, नै नै चुप लाग्नु।
पासपोर्ट बस बोकेर विदेश जान्छौँ, तपाईँ गर्नु होला।
होइन, मृतकको परिवार बसायो के?
ए साथी।
उहाँ छेउमा दलीय भौटहरू छ, अनि नाम।
पाउँदैन नि।
अब तपाईँहरू क्लियर हुनुहोस् साथीहरू। हजुरको विचार मेरो होइन। कुलमान घिसिङ के हुनुहुन्छ? हजुरको विचार मेरो होइन। हर्प साङपाङ के हुनुहुन्छ? हजुरको विचार मेरो होइन। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटोल के हुनुहुन्छ? ल अब यो चाहिँ तपाईँहरूको विचार हो, मेरो होइन। तर मैले के भने सुझाव सल्लाह चाहिँ राख्ने। म को भन्दाखेरि बालेन शाहले म गर्दिनँ भन्नु, उहाँ 5 वर्ष प्रधानमन्त्रीका लागि योग्य व्यक्ति हुनुहुन्छ।
तपाईँको चाहिँ ठ्याक्कै चाहिँ समर्थन चाहिँ कसलाई?
गणतन्त्र आएदेखि हामीलाई लुटेका छन् यिनीहरूले, हाम्रो रोजीरोटी पनि खोसेका छन्। तपाईँहरूले आफै नै देखिसक्नु भएको छ, हुम्ला जुम्लामा मुगुमा अहिले पनि सिटामोलको अभाव छ। अहिले पनि त्यहाँका नेताहरूले शोषण गरिरहेका छन्। हामीले यो आन्दोलन किन गरेका हौँ भने देशमा साँच्चीकै परिवर्तन, अब यो सबै बुढाखाडाबाट सधैँ हामी वाक्क दिक्क भएर हाम्रो देश कुनै बेला खोक्रो हुने अवस्थामा पुगिसकेको छ। सबै युवाहरू खाडीमा छन्, विदेशमा छन्। यहाँ सुरक्षाको प्रतिभूति यो सरकारले दिन सकेको थिएन। हामीले एउटा शान्तिपूर्ण आन्दोलन आह्वान गरेका थियौँ। यो शान्तिपूर्ण आन्दोलनमा पनि त्यही झोले कार्यकर्ताहरू आएर देशको संरचनाहरूमाथि आगो लगाएर देशलाई अझै 5-10 वर्ष पछाडि धकेलेका छन्। यो के हो भने जेनजीले जहिले पनि शान्तिपूर्ण आन्दोलन मात्र आह्वान गरेको थियो। यो जति पनि तपाईँको संरचनाहरू सिंहदरबार जलाइयो, तपाईँको चाहिँ न्यायालयहरू जलाइए, यी सबै यिनीहरूको रचिएको षड्यन्त्र थियो। किनभने यो भ्रष्टाचारबाट यिनीहरूलाई उम्किन थियो। त्यस कारणले गर्दाखेरि हाम्रा केही मागहरू छन् र हामीले अहिले देशले एउटा अन्तरिम सरकारका लागि चुनावीय प्रक्रियामा जानलाई एउटा नेतृत्वको आवश्यक छ। त्यो नेतृत्वमा हामीले डिस्कोर्ड मार्फत र हाम्रो अनलाइन मार्फत हामीले केही सम्पूर्ण युवा साथीहरूलाई चाहिँ हाम्रो जेनजीमा आबद्ध साथीहरूलाई चाहिँ हामीले राय सुझाव लिएका थियौँ र धेरैभन्दा धेरै बहुमत सुशीला कार्कीको नाममा आएको कारणले गर्दाखेरि हामीले सुशीला कार्कीलाई नै अगाडि बढाउने निर्णय गऱ्यौँ र यसमा बालेनजीसँग पनि हामीले सल्लाह गरेका थियौँ र उहाँले पनि सुशीला कार्कीलाई अगाडि बढाउने प्रस्ताव राख्नुभएको थियो। र अहिले यो सरकार भनेको तपाईँहरू के नझुकिनु होला भने हामीले अन्तरिम सरकार गठन गर्दासम्मलाई मात्रै हो। हामी 6 महिनामा चुनाव गरेर फेरि नयाँ नेपाल र सुखी नेपाली नेताहरूले भन्ने गर्थे र अहिले हामीले यसलाई साँच्चीकै एउटा परिकल्पना दिने सोचेका छौँ। अब यसमा हामीले राख्न खोजेको के के छ भने भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, भावना अनुसारको अन्तरिम सरकार बनाउने, केही धाराहरू निलम्बन गरेर फेरि यो तपाईँहरूले के नबुझ्नुहोस् भने हामीले संविधान खारेज गर्न खोजेका होइनौँ, हामी संविधान मान्छौँ। यो तपाईँहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहेँ र केही संविधानमा केही धाराहरूलाई निलम्बन गरेर जेनजी पुस्ताको उच्च स्तरीय समिति बनाउने, जसले चाहिँ त्यो सरकारलाई वाचडगको रूपमा हेर्नेछ। यदि त्यो सरकारले पनि हामीलाई निकास दिन सकेन भने त्यो समितिले तुरुन्त उसलाई पदबाट हटाएर अर्को मान्छेलाई चयन गर्नेछ। त्यसपछि हामीले यसमा 6 महिनाभित्र हामीले सरकार बनाएर चुनावमा जानेछौँ र यसमा सम्पूर्ण नेपालीहरूलाई एकबद्ध जनाएर कुनै पनि पार्टी, कुनै पनि पौवा, कुनै पनि गठन नगरिकन, कुनै पनि एउटा समूह गठन नगरिकन सबैले यो नेपाल विदेशी दलालहरूको कोखमा जान लागेको छ। हामी सबैले यसलाई बचाइराख्नुपर्छ। नेपाललाई नेपाल थियो होइन कि नेपाल हो भन्ने चाहिँ बनाउनुपर्छ हामीले। तपाईँहरू सम्पूर्णलाई एकताका लागि र मिडियालाई पनि तपाईँहरू सम्पूर्णले यो नेपाल देशका लागि बचाउनलाई तपाईँहरू सम्पूर्णलाई राष्ट्रिय सहमति गरेर सम्पूर्णले एकताका लागि आह्वान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सुजन दाईलाई मैले विशेष सम्झेँ, जो आजको यो जेनजी पुस्ताले सुरु गरेको जो आन्दोलन, हामीले एउटा दुईटा मागसहित हामीले यो जेनजी पुस्ताको आन्दोलन सुरु गरेका थियौँ। एउटा नेपो बेबी किड्सले जो नेपो बेबी किड्सको कुरा छ, अर्को मिडिया जो विधेयक थियो, जो मिडिया सामाजिक सञ्जाल प्रतिबन्धको कुरा थियो। हामीले त्यसरी सुरुवात गरेको आन्दोलन आज यस्तो अवस्थामा आइपुग्यो कि राज्यले हाम्रा नागरिकलाई, ड्रेस लगाएका नागरिकलाई छातीमा बन्दुकका गोली तर्साइसकेपछि, ती विद्यार्थी मरिसकेपछि यो विकराल स्थिति यस्तो आयो। आज यो देशका शासकहरू यो देशबाट, यो देशका सिंहदरबार, बालुवाटार र शीतल निवास छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। आजको यो आन्दोलन हाम्रो चाहना थिएन, हाम्रो चाहना यो थिएन कि यो देशमा यो विकराल स्थिति, जुन प्रकारको हत्या भयो, जुन प्रकारको हिंसा भयो, यो हुनु थिएन। तर राज्यको तर्फबाट दमन भइसकेपछि, राज्यले गोली चलाइसकेपछि हाम्रा नेपाली नागरिकहरूलाई मारेर करिब आज 35 जना जति नेपाली मारिदियो। मारिसकेपछि नेपालको जनता, नेपाली जनताले वर्षौंदेखि सहेका, वर्षौंदेखि भ्रष्टहरूले नेपाली जनतामाथि शासन गरेको कुरा सैया नभएर आज जेनजी पुस्ताले यो देशको सत्ता जेनजी पुस्ताको हातमा आएको छ। यो देशको सत्ता आज युवाहरूको हातमा आएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, यो देशका भ्रष्टहरूलाई, यो देशका नेताहरूलाई, अन्तर्राष्ट्रिय चलखेल गर्ने विभिन्न दलालहरूलाई हामी भन्न चाहन्छौँ, यो देशको सत्ता जेनजीको नेतृत्वमा हुन्छ, जेनजी पुस्ताले चलाउनेछ। हामीले पटक पटक भनेका छौँ, यहाँ विभिन्न स्वार्थ समूहहरू जेनजीका अनुहारहरू देखाउँदै सैनिक अड्डामा बार्गेनिङ गर्न गइरहेका कुराहरू पनि देखिन्छ। तर होइन साथीहरू, यो देशमा अहिले को नेता हुने भन्ने कुराको समय होइन। यो देशमा शान्ति कसरी स्थापना गर्ने, यो देशमा न्यायालय, यो देशका अहिले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका पूर्ण रूपमा ध्वस्त छ। यो देशका सिमानामा विदेशी हस्तक्षेप बढिरहेको छ। यो देशका नारीहरू असुरक्षित छन्, यो देशको सीमा सुरक्षा असुरक्षित छ, यो देशका जनताहरू असुरक्षित भइरहेको अवस्थामा हामीलाई अन्तरिम सरकार गठन गरेर एकजनालाई नेतृत्व मान्नुपर्ने परिस्थिति छ। हामी हिजो जेनजी पुस्ताले विभिन्न माध्यमबाट अभियान, विभिन्न माध्यमबाट एउटा जनताको राय लिने क्रममा यो देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई सबै जेनजीहरूले स्वीकारेको छ। त्यो स्वीकारेको कुरा आज केही भ्रामक तरिकाले जुन प्रकारले मिडियाबाजी भएको छ, यो गलत हो। यो देशमा अहिले सुशासन चाहिएको छ, विधि चाहिएको छ, कानुन बुझेको मान्छे चाहिएको छ। यो देशमा अहिलेको अवस्थामा शान्ति स्थापना गर्ने मान्छे चाहिएको छ। त्यसको योग्य मान्छे सुशीला कार्की हुनुहुन्छ। त्यसो भएका हुनाले सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि विश्वस्त हुन आग्रह गर्न चाहन्छौँ। हामी यहाँ सबै भएका जेनजी पुस्ताको नेतृत्व गरेका साथीहरू हौँ। आज भन्ने गरेका छन् विभिन्न पार्टीका मान्छेहरूले जेनजीमा एकता छैन। जेनजीका एकता नभए मिडिया साथीहरू देखाइदिनुहोस्, यी अनुहार जेनजी अनुहार हुन्, यी अनुहार के अनुहार हुन्? यी अनुहार सडकमा आन्दोलन गरेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भनेर नेतृत्व गरेर 3-4 महिनादेखि निरन्तर यो जेनजी आन्दोलनको अगुवा गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू देखाइदिनुहोस्, यो नेतृत्व कुनै पार्टी विशेष र कुनै स्वार्थ निहित व्यक्तिले गरेको नेतृत्व होइन। यो भनेको आम तपाईँको जेनजी पुस्ताले गरेको आन्दोलन हो। त्यसो भएको हुनाले जेनजी पुस्ताको जित भएको छ। यो देशमा भ्रष्ट दलाल माफियाहरूको अन्त्य हुने दिन आइसकेको छ। त्यसो भएको हुनाले आम नेपालका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सक्षम हुनुहोस्, तपाईँ नआत्तिनुहोस्। अब छिट्टै अबको केही समयपछि यो देशमा अन्तरिम सरकार घोषणा हुन्छ। त्यो घोषणा भइसकेपछि साथ यो देशमा शान्ति कायम हुनेछ भन्ने कुरा अवगत गराउँदै म अहिले बिदा हुन्छु। धन्यवाद।